मुरी उब्जाउने नेपाली किसानको अथक परिश्रम र कृषि पेसाप्रतिको सम्मान व्यक्त गर्ने उद्देश्यले मनाइने यो राष्ट्रिय धान दिवसको अवसरमा नीलकण्ठ बहुमुखी क्याम्पसले पनि यस्ता दिवसहरूको महत्त्वका विषयमा विद्यार्थीहरूलाई जानकारी दिने उद्देश्यले र यो लोप हुँदै गइराखेको हाम्रो समाजमा असारे गीत, जुन असारे गीतको प्रवर्धन गर्ने उद्देश्यले यस क्याम्पसमा आज 15 असारको अवसरमा सञ्चालन हुन गइरहेको यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस कार्यक्रमले कृषि संस्कृति र नेपाली मौलिकताको संरक्षण र प्रवर्धन जस्ता कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि नीलकण्ठ बहुमुखी क्याम्पस पब्लिक क्याम्पस प्राध्यापक सङ्घका सभापति आदरणीय बद्री प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अघि नै रोहिणी सरले भनिसक्नु भएको छ, आज राष्ट्रिय धान दिवस, मानु रोपेर मुरी उब्जाउने यो महिना, त्यसैले सम्पूर्ण महानुभावहरूलाई यो मौसममा सहभागी हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो असारे भाका बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको यो अवस्थामा यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो यो गणित स्वास्थ्य तथा साधारण शिक्षा विभागले यो कार्यक्रमको आयोजना गरेको हो। यो कार्यक्रममा सक्रिय रूपमा यहाँहरू सहभागी भएर महत्त्वपूर्ण यहाँहरूले योगदान गर्नुहुनेछ र मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हाम्रो परम्परा संस्कृति पनि इतिहासबाट बन्दै आएको कुरा हो। राष्ट्रिय धान दिवस सुरु भएको त 1.5 दशक पनि भएको छैन, तर हामीले परम्परा मनाउने गरेको चाहिँ युगौँ युगौँ भइसक्यो, हाम्रो पुर्खादेखि नै थियो। र जति बेला मनोरञ्जनका साधनहरू विकास भएका थिएनन्, हाम्रो पुर्खाहरू कति वैज्ञानिक छन्, कति ज्ञानी छन्, कसरी व्यवस्थापन गरेका छन् आफ्नो जिन्दगीलाई भने नि उहाँहरूले कामसँगै असारको दुईटा अर्थ हुन्छ। एउटा अर्थ चटारो हुन्छ, एकदमै कामको धेरै चटारो पर्ने, कस्तो असार लाग्यो जस्तो भएको छ भन्छ है। एउटा त महिना भइहाल्यो। अनि यो कामको चटारो बिचमै आफूलाई भुलाउनको लागि, मनोरञ्जन दिनको लागि गीत सङ्गीतलाई पनि सँगै लिएर जानुभएको छ। हामी अलि सानो छ, धेरै भाइ बहिनीहरूले त सुन्नु भएन होला, तर हामीले सानो हुँदादेखि नै के सुन्थ्यौँ भने असारे गीत चाहिँ त्यो अगाडि अगाडि बाजा गाजा सहित सङ्गीत टोलीसहित अनि रोप्नेहरूले पनि गाउँदै जाने, रोपाइँ गर्नेहरूले पनि गाउँदै जाने र लाठे बाउसेहरूले पनि गाउँदै जाने दोहोरी हुन्थ्यो। त्यसलाई रसिया भन्थ्यो, रसिया हाल्ने भन्ने चलन थियो। र बेठी बजाउने भन्छन्। त्यो पञ्चे बाजालाई असारमा बजाउने बाजालाई पञ्चे बाजा भनिँदैन, बेठी भन्छ, बेठी हाल्ने भन्छ है। बेठी हालेर त्यसपछि रसिया, दोहोरी रसिया गाएर गीत गाउने चलन। गीत दुई किसिमको छ असारमा गाउने। एउटा ठाडी भाका हुन्छ, तिमीलाई जाएको माला रुमालैमा गनेर भने ठाडी भाका। यो चाहिँ पाखोमा खेत होइन कि पाखोमा रोपाइँ गर्दाखेरिमा कोदाली अड्याएर लाठेहरूले गीत गाउने, रोपारहरूले त्यसैमा फर्काएर रोप भन्ने चलन थियो। हामीले देखेको भोगेको कुरा, संस्कृतिको कुरा अलि पछि गर्छु, त्यो चलन थियो। र खेतमा गाउने चाहिँ के अरे पुरवै ढोका खोलेर हेर्दा लागेछ असार भन्ने जस्तो है, त्यो चाहिँ लतारेर गाउने भाका हुन्थ्यो। त्यसमा अक्षर संरचनाका हिसाबले 14 देखि 18 अक्षरको संरचना हुन्छ, त्यहाँ लोक भाका हुन्छ, त्यसमा लगभग मुना मदनको भाकासँग मिल्न मिल्न जान्छ। यो चलन थियो। अब किन चाहिँ मान्नु पर्यो, हाम्रो संस्कृति किन यतातिर गएको होला भन्ने अर्थ आउँछ क्या। संस्कृतमा एउटा भनाइ छ, कलौ अन्नगतः प्राण भन्छन् क्या। कलियुगमा अन्नमा गएर मान्छेको प्राण रोकिएको हुन्छ भने हो। यदि हामीले 1 घन्टा खाना ढिलो भयो भने यहाँ क्याउ क्याउ भइहाल्छ होइन? सबैना नाटक हेर्नु जाँदा कति फत्रे फत्रे भएको थियो है। भनेपछि त्यो त हाम्रो प्राण जोडिएको कुरा हो नि त।
अनि थाहा छ अहिले कति खेत रोप्न जान्नेहरू धेरै हाम्रो छोरीहरू हुनुहुन्छ, धेरैले खेत रोप्न आउँछ हैन। खेत रोप्ने बेलामा सुरुमा एक मुठा बिउ र अलिकति हिलो लगेर एउटा ढुङ्गालाई देउता स्थापना गरेर भूमेलाई चढाउने भन्छन्, थाहा छ? थाहा छ? हो, त्यो चाहिँ रोपाइँको सुरुको दिन, खेत रोप्ने सुरुको दिन पनि भगवानलाई अर्पण गरेर हामी अरूलाई अर्पण गरेर सुरु गर्छौँ। त्यसले के भन्न खोजेको भने समय लाग्यो भन्छन्, भनेको मतलब समयले ठग्यो भने हो क्या। बेलामा पानी परोस्, बाली राम्रो होस् भनेर भगवानलाई समर्पण गरेर सुरु गर्ने हाम्रो संस्कार हो। जब हामी खेती भित्र्याउँछौँ नि, नुहागी खाने भन्छन्, थाहा छ नि है। बाआमाले चाहिँ पुरा नुहाई धुवाई गरेर पूजा गरेर हैन कुलदेवतालाई त्यो दही र चामल हैन, दही चामल चढाएर अनि मात्रै हामी पहिला देउतालाई समर्पण गरेर खान्छौँ। उत्पादन गर्ने बेलामा पनि संस्कृतमा अर्को एउटा भनाइ छ, त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पये। यो जिन्दगी पनि तपाईँले दिया हो, यो वस्तु खाना खाने बेला औँसेनी हाल्ने भन्छ नि, यसो अलिकति भुइँमा चढाउँछन् होइन। त्यो भनेको के भने तिमीले दिएको चिज हो, प्रकृतिलाई भनेको हो, त्यो कुनै अर्को अज्ञात भगवान्लाई होइन, तिमीलाई दिएको चिज हो, तिमीलाई नै पहिला चढाएर मैले खाएँ भनेको। त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पये। हाम्रो संस्कृति यति धेरै धनी छ, हाम्रो संस्कृति यति धेरै प्रकृतिसँगै जोडिएको छ। हामीले समर्पण गर्ने भनेको नदीलाई पूजा गर्छौँ, असारको 15मा सुरुमा जललाई पूजा गर्छौँ, नदीलाई है, नदीलाई पूजा गर्ने, आकाशलाई पूजा गर्ने, धरतीलाई पूजा गर्ने, वायुलाई पूजा गर्ने, यी पञ्च महाभूतहरू, पञ्च तत्त्वहरू जसबाट नै हाम्रो शरीरको संरचना हुन्छ, जसबाट नै हामीले खाने अन्नहरू प्राप्त हुन्छ। त्यसैले यी चिजहरूलाई नै समर्पण गर्ने पर्व हो, यो पर्व नै हो। यो एउटा असारको 15 चाहिँ कर्मसँग जोडिएको, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन गीताले भन्छ है। त्यो भनेको कर्म गर्दै जाने। अब मङ्सिरमा, साउनमा, भदौमा खडेरी लाग्छ भनेर हामीले अहिले नै खेत रोपेनौँ भने के हुन्छ? त्यस कारणले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्छ है। अर्को एउटा भनाइ छ, म धेरै कुरा गर्दिनँ, गीतै सुन्नुपर्छ है। अर्को एउटा संस्कृतमा के भनाइ छ भने योजकः तत्र दुर्लभ है, अमन्त्रो अक्षरम नास्ति नास्ति मूलो महौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभम भन्छ। त्यो भने के भने नि, हाम्रो औषधि नभएका कुनै जडीबुटी वनस्पति हुँदैनन्, त्यसलाई खालि जोड्न मात्रै जान्नुपर्छ। कसरी जाने होला पुर्खाले एउटा बिउ छरेर एउटा बालो सिर्जना हुन्छ, एउटा मकैको दानो छरेर एउटा सिङ्गो घोगा मकै निस्किन्छ भनेर। त्यस कारणले यो सबै हामीले कर्मसँग जोडेको पर्व, कर्मसँग जोडिएको र कर्म गर्न सिकाउने पर्व हो, कर्मसँगै जोडिने पर्व हो, जहाँ गीतले कर्मलाई, हाम्रो व्यथालाई, हाम्रो पीरलाई क्षतिपूर्ति गरिरहेको हुन्छ है। अब यो बाँकी गीतले भन्ने कुरा त उहाँहरूले भन्नुहुन्छ। यसमा तीन किसिमको भाका हुन्छ। एउटा चाहिँ लमजुङतिरको ठाडी भाका हुन्छ, त्यो चाहिँ हाम्रो भजन जस्तो क्या, लामो धेरै बेर भट्ट्याएर अनि गीतको टुक्कामा आउने। त्यो चाहिँ तिमीहरूले युट्युबमा गोर्खे साइलो भनेर हान्यो भने उसले चाहिँ गाएको हुन्छ। नवराज पहाडी भन्ने छन् अर्को, यो ठाडी भाकाको अनुसन्धान गर्दा उनलाई चाहिँ हेऱ्यो भने, फलो गर्यो भने यति लामो कथा भट्ट्याएको हुन्छ, पुर्खादेखिको विरासतको कुरा गरिएको हुन्छ, त्यहाँबाट अन्तिममा गीतको टुक्काले छोपिदिन्छ एउटा त्यो। अर्कोतिर धेरै यो खेत धेरै हुने ठाउँतिर फाँटतिर चाहिँ लयात्मक असारे हुन्छ, त्यहाँ ठाडी भाका हुँदैन है। यता नि पानी उता नि पानी लागेछ असार भने जस्तो त्यो चाहिँ लयात्मक हुन्छ। र अर्को यो पाखातिर गाइने, कोदो रोप्दा गाइने, कोदाली अड्याएर चाहिँ यसरी के अरे गालामा हात लगाएर गाइने ठाडी भाका हुन्छ, त्यो हाम्रो काठे भाका भन्छ।
है, त्यो चाहिँ ठाडो भाकाको गीत हुन्छ, त्यसमा चाहिँ कम भट्याइन्छ। यो तीन किसिमका प्राय असारे लयहरू छन्। तीन किसिमकै लयहरू मलाई लाग्छ आज उहाँहरूबाट हामी सिक्नेछौँ। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, संस्कृति जोगाउने, आफ्नोपन जोगाउने भनेको हामीले नै हो। यो पुरानो पुस्ता गइसकेपछि कसले जोगाउँछ? त्यसकारणले म हरि सरलाई धेरै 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 धन्यवाद दिन्छु। यो संस्कृति जोगाउने काममा यो एउटा पाइलो पनि हो। यस्तो कार्यक्रम राखेर भाइ बहिनीहरूलाई यो अनुशिक्षित गरिदिनु भएको छ र हामी सबै आभारी हुनेछौँ, हामी सबै उहाँहरूप्रति कृतज्ञ हुनेछौँ र हार्दिक नमन गर्दै असारे भाका सुन्ने, म पनि सँगसँगै सुन्ने प्रण गर्दै आफूलाई थन्क्याउन चाहन्छु, मैजारो गर्न चाहन्छु। धन्यवाद।
असारमा खाने दही र चिउरा, साउनमा खाने के, हे साउनमा खाने के, किसानी भाइलाई किसानी दाइलाई लागि मारने पेर, हे लागि मारने पेर, किसानी दाइलाई किसानी भाइलाई लागि मारने पेर। हजुर। हे फुलमाला लिसा किन पर्सना, ओइ ओइ ओइ, सम्झनालाई एक मुष्ट दर्शना। हे फुलमालाले किन पर्सना, ओइ ओइ ओइ, सम्झनालाई एक मुष्ट दर्शना। हे जुति सक्यो यो मेरो नजरमा, ओइ ओइ ओइ, भेट्न है थालिङ फाट बजारमा। हे ओइ ओइ ओइ, भेट्न है थालिङ फाट बजारमा। हजुर। हे टुटे मनलाई गाँसी रम्ला, हे दुःख मानी हाँसी रम्ला। टुटे मनलाई गाँसी रम्ला, है दुःख मानी हाँसी रम्ला। सानो सानो घर छ, म त तिम्री भइसकी प्यारी मान्छे मेरै बन्नु पर्छ। ए सानो सानो घर छ, म त तिम्री भइसकी मेरो प्यारी मेरै बन्नु पर्छ।
समक्ष चाहिँ सुनाउन पाएँ, धेरै नै खुसी लागेको छ। र फेरि अब एउटा हजुर त एउटा चाहिँ यो खेम सुनचिरको गीत सुनाएर अनि असारे थाल्छु, कस्तो हुन्छ होला हजुर? सुनाउन चाहन्छु, अनुमति चाहेँ।
धागो छ चङ्गा जहाँ पुगे नि, मुहार छ गङ्गा जहाँ पुगे नि, मान्दैन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन। क्यार छौ त नि निरमाया, जे मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
हे बालखा कालमा बाउले पढाएन तर पनि, हे सरी, हे बालखा कालमा बाउले पढाएन तर लेख्छु कबर। हे गोरु जो भनेको साँच्चै हो भनेको लेख्छु म त कबर। हे कदमको छाया हितको सानो माया के छ त नि खबर। हे पातको बेली अहिले यतिखेरी के छ त नि खबर।
सबैलाई नमस्कार, होइन हो भन्देऊ माइला। सबैलाई नमस्कार।
सानोमा सानो टिस्टा है खोला जाल हान्नु महाजा, जाल हान्नु महाजा, लागेको प्रीति कसरी छुटेला, छुट्दैन माया छुट्दैन माया हो कि होइन हो भन्देऊ माइना, छुट्दैन माया। मायासित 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 भेट भयो आज, ओइ ओइ ओइ, कति साह्रो बोल्नलाई भो लाज। मायासित भेट भयो आज, ओइ ओइ ओइ, कति साह्रो बोल्नलाई लाज, हे कति साह्रो बोल्नलाई भो लाज।
हे भेट भाछ मायालु आज त, ए बोल माया नमान लाज त, वाइ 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 जे गरे नि छोड्दिन आज त। हे गरासित भेट भाछ आज त, वाइ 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 जे गरे नि छोड्दिन आज त। हे जुधी सक्यो यो मेरो नजर, वाइ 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 भेट्न होइ दार्जिलिङ बजार। हे वाइ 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 भेट्न होइ दार्जिलिङ बजार। स्याबास।
ए मायाले समय खान्छ त, ओइ ओइ ओइ, जान्छु भने साथैमा लान्छ त। मायाले समय खान्छ त, ओइ ओइ ओइ, जान्छु भने साथैमा लान्छ त।
हे कस्तो कुरा गर्दैछौ कान्छु, ओइ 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 जान्छु मात्रै भन न म लान्छु। हे कस्तो कुरा गर्छौ नि कान्छु, ओइ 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 जान्छु मात्रै भन न म लान्छु। हे जुत्ती सक्यो यो मेरो नजरमा, ओइ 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 भेट्न होइ दार्जिलिङ बजारमा। हे ओइ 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 भेट्न होइ दार्जिलिङ बजारमा। स्याबास।
यो मायाले लान त लान्छ कि, ओइ ओइ ओइ, घरमा मलाई जेठीले मार्छ। जान्छु भने मायाले लान्छ कि, ओइ ओइ ओइ, घरमा मलाई जेठीले मार्छ कि। देशमा, ओइ ओइ ओइ, भेट्न गाह्रो मायालाई।
हे चोखो माया हाँसेर अहिले लाम, ओइ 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 जेठी कान्छी मिलाउने मेरो। अहिले माया हाँसेर माया लाम, ओइ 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 जेठी कान्छी मिलाउने मेरो काम। हे परिसक्यो यो मेरो नजरमा, ओइ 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 भेट्न होइ दार्जिलिङ बजारमा। है ओइ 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 भेट्न होइ दार्जिलिङ बजारमा। हजुर।
मायालाई भनमा भन्छ कि, ओइ ओइ ओइ, घरको काम सब मलाई लाउँछ। मलाई भन्छ कि, ओइ ओइ ओइ, घरको काम सब।
त पनि पाइने सबलाई यस्तै चाहिने, कति राम्रो फोनको त। धादिङ स्कुल आइयो, असारे गीत गाइयो, सबजनालाई नमस्कार। घर हाम्रो ढोलामीलाई सुन्नु होला, सबजनालाई नमस्कार।
ए तिमलाई र हामीलाई छट्टै खबर दिने, चट्टै छिन्यो फोनको तार। ए हो कि होइन भन विचार गरिकन, चट्टै छिन्यो फोनको तार। ए हामी सबैको बाट ए के अरे यस्तै हुन्छ हेरी जाइन्जोमा। ए सालको पात हामी सबको बाट हाम्रो पनि नमस्कार। ए गाजो मगाईलाई तिम्रो दुई बहिनीलाई हाम्रो पनि नमस्कार।
असारको 15 दही र चिउरा, साउन 15 खाने घेर। यसको एउटा गुण छ खाना मिठो हुन्छ, साउन 15 खाने घेर। बच्चा स्कुल आउँछन् कस्तो हामीलाई सधैँ आइरहन्छ। राजाको धन बाबुआमाको मन
ए एक नम्बरको सिन्का दुई नम्बरको, ए एक नम्बरको सिन्का दुई नम्बरको पातलाई तिन नम्बरमा गाँसेर। ए चिउराको डाम्रो हुन्छ कति राम्रो, तिन नम्बरमा गाँसेर। ए आज सँगै हिँड पिर लिन्छौ किन बोल माया हाँसेर। ए गाजुमा के रे गाउँद्यानो गाईले, ए तिम्रो दुई बहिनीले, ए कसो ठिक छ नि त, ए बोलिदेऊ न हाँसेर।
माछाको दुईटा दाइभाइसित लागिरहेछ रमाइलो।
खासै यहाँहरू समक्ष फेरि निवेदन गर्न चाहे, खासै यसपछि त हुन त कति 60 चान्चुर भयो होला, त्यति योपट्टि चाहिँ त्यति लगाव नभएको कारणले यति भन्दै बरु लाइफतिर जान पाए हुन्थ्यो कि जस्तो जस्तो लागिरहेको छ। हजुर बाबु नानीहरूले कस्तो अहिले खासै एक टाइम थियो नि त। अब यहाँहरू समक्ष सिधै मैले हारेँ भनेर चाहिँ जानकारी चाहिँ पनि दिए है।
सात त्यसको एउटा गुण छ खाना मिठो हुन्छ, चराई सानालाई। सात रोपार पठाइदिनु होला बिउ भकाली बान्नालाई। त्यसको एउटा गुण छ हेर्न राम्रो हुन्छ, बिउ भकाली बान्नालाई। गहिरी खेत दसल गोरु दाउनालाई। त्यसको एउटा गुण छ हेर्न राम्रो हुन्छ, दसल गोरु दाउनालाई। लेखाइरबाट रोपारी झरे असारे गीत गाउनलाई। घर हाम्रो ढोलामीलाई सुन्नु होला, असारे गीत गाउनलाई।
भाइ बहिनीहरूलाई भनौँ र मैले खै भनौँ मैले खै, पढेर मात्रै हुँदैन हजुर व्यावहारिक बन्नु है। पढेर मात्रै हुँदैन हजुर व्यावहारिक बन्नु है। ओए पढेर मात्रै हुँदैन हजुर व्यावहारिक बन्नु है। ख्याल ख्याल भने होइन नि सरम्याम, यो कुरा साँचो छ। ख्याल ख्याल भने होइन नि सरम्याम, यो कुरा साँचो छ। पढाइको साथै व्यावहारिक पनि, व्यावहारिक शिक्षा त्यो पनि खाँचो छ। पढाइको साथै व्यावहारिक शिक्षा दिनलाई खाँचो छ। ओए पढाइलाई साथै व्यावहारिक शिक्षा दिनलाई खाँचो छ। बिपी टोल घर घिमिरे थर नाउँ मेरो सुशीला। ओए बिपी टोल घर घिमिरे थर नाउँ मेरो सुशीला। असारे भाका गीत गाउँछु भने पर्यो नि मुस्किल। ओए असारे भाका गीत गाउँछु भने पर्यो नि मुस्किल। ओए असारे भाका गीत गाउँछु भने पर्यो नि मुस्किल। आएन मलाई असारे भाका गीत गाउन लयमा। ओए आएन मलाई असारे भाका गीत गाउन लयमा। क्षमा माग्दै म बिदा हुन्छु भएमा। ओए क्षमा माग्दै म बिदा हुन्छु गल्ती भुल भएमा। ओए क्षमा माग्दै म बिदा हुन्छु गल्ती भएमा।
जसलाई हामीले संरक्षण गर्नुपर्ने मुख्य दायित्व हाम्रो पनि थियो। त्यसैले असारे गीत श्रवण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, विशेष गरी गणित शिक्षा स्वास्थ्य साधारण विभागका विभागीय प्रमुख हरि लम्साल सर, आज हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्वहरू, हामीलाई गीत सुन्न अत्यन्त मजा लाग्छ, ताली बजाउन आउँछ, हुटिङ लाउन आउँछ, हामी त्यसबाट आनन्दित हुन सक्छौँ, तर गाउन सक्दैनौँ। त्यो गाउने र विशेष गरी यो ठाडो भाकाको 15 असारमा मेलापात जाँदाखेरि, कोदो रोप्न जाँदाखेरि, मकै लाउन जाँदाखेरि, वा म विशेष गरी सुनौलो बजारमा हुर्केको डाँडापरी जाँदाखेरि आमा हजुरआमाहरूले गाउने गरेको गीत अलिअलि थाहा हुन्थ्यो, सुन्ने गरेको थिएँ। प्रत्यक्ष गाउन को सक्नु होला भनेर हामीले खोजी गर्दै उहाँहरू भाटामा पुग्यौँ। विशेष गरी आज हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूप्रति क्याम्पस परिवारको तर्फबाट हार्दिक नमन र यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। आदरणीय सहायक क्याम्पस प्रमुखज्यू, पूर्व क्याम्पस प्रमुखज्यू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण प्राध्यापकज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई आज 15 असार धान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनले तपाईँहरूमा थप ऊर्जा पक्कै पनि हृदयमा आउनेछ, आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो अत्यन्त नेपालीहरूको यस्तो राम्रा प्रचलनहरूलाई आफूले अवलम्बन गरिरहेका हुन्छन्। हरेक पर्वहरू मनाउँदा एउटै परिवार सँगै बसेर, छर छिमेक सबै सँगै बसेर हाँसी मजाक गरेर, रमाइलो गरेर, दुःखलाई पनि सुख जस्तै अनुभूति गरेर, पसिनालाई पनि सुखको रूपमा अनुभूति गरेर, दुःख कष्ट सबै कुरालाई बिर्सिएर रमाइलोसँग नाच्ने, गाउने, खाने, यस्तो खालको पवित्रता हामीभित्र, घनिष्ठता हामीभित्र हुर्किएको छ। त्यसलाई हामीले अझ जगेर्ना गर्नु छ र अझ प्रगाढ बनाएर लैजानु छ। यो 15 असारले यही कुरा सिकाउँछ जस्तो मलाई लाग्दछ। र विशेष गरी हिलो मैलोको समय, झरीको समय, वर्षातको समय, नयाँ पालुवा पलाउने समय, एउटा नयाँ सिर्जना गर्ने समयको रूपमा हामी यसलाई लिनुपर्दछ। हामी विद्यार्थीहरू आज हामीले अब धानसँग मात्र 15 असारलाई हेर्नु हुँदैन। हाम्रो धान, हाम्रो मकै, हाम्रो माटो त्यो के हो भन्ने कुरा अब हामीले पहिचान गर्नु जरुरी छ। आज एजुकेसन अध्ययन गरिरहनुभएका हरेक विद्यार्थीहरूले मेरो पेसा शिक्षणसँग सम्बन्धित छ, शिक्षासँग सम्बन्धित छ, मैले कसरी असल शिक्षक बन्ने, शिक्षाका क्षेत्रमा नवीनपनहरू कसरी लिएर आउने, नवीन विधिहरूको प्रयोग कसरी गर्ने, आज त्यो सङ्कल्प गर्ने सोच्ने दिन हो। म्यानेजमेन्ट अध्ययन गर्ने विद्यार्थीहरू जो लेखा प्रणालीसँग सम्बन्धित हुनुहुन्छ, आर्थिक विषयसँग सम्बन्धित हुनुहुन्छ, तपाईँले त्यो पेसा, त्यो व्यवसाय, त्यो क्षेत्रसँग सम्बन्धित नवीन कुराहरू सोच्ने हो, जुन कुरा हाम्रो किसानले अनपढ अहिलेको किसान लाउन पढ भन्न हुँदैन। त्यति बेलाको किसानले जति बेला पुस्तक देख्दैन थियो, नयाँ कुरो सुन्नका लागि, थाहा पाउनको लागि धेरै समय कुर्नु पर्थ्यो। उहाँहरूले त 15 असारमा नयाँ कामको थालनी गरौँ, रमाइलो गरौँ, सबै एकै ठाउँमा मिलेर बसौँ भन्ने कुरा त्यो बेला सिक्नु भएको रहेछ। हामी त अध्ययन गरेका विद्यार्थी, धेरै कुरा थाहा छ। हाम्रो सोच उहाँहरूभन्दा धेरै कदम अगाडि हुनुपर्छ। आजको यो दिवसले त्यो कुरा तपाईँहरूलाई सिकाउनुपर्छ जस्तो मलाई लाग्दछ। यहाँ जति विद्यार्थीहरू उपस्थित हामीले गराउन सक्यौँ, यो हाम्रो फेरि कस्तो परम्परा बसेको छ भने यो चाहिँ खुसुक्क अरू सरहरूलाई नभनिकन विद्यार्थीहरूलाई भनेको र हामीले सुधार गर्नुपर्ने चाहिँ कार्यक्रम छ भनेपछि घर जाउँ जाउँ लाग्ने जुन बानी छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। किन यो कार्यक्रम के का लागि हामीले राखिरहेका छौँ भन्दा मैले यो तपाईँहरूलाई किन अब नयाँ क्यालेन्डर बनाउँदैछौँ, नयाँ नीति लिएर आउँदैछौँ, नयाँ बजेट आउँदैछ। मैले विभागीय प्रमुख सरहरूलाई पनि भनेको छु, अरू स्टाफ सरहरूलाई पनि भनेको छु, विद्यार्थी लक्षित जतिसुकै कार्यक्रम राम्रो कार्यक्रम ल्याउँ, विद्यार्थीलाई पनि कक्षा कक्षा गर भनेको छु, त्यो पनि स्मरण गराउँछु। तपाईँहरूले सरहरूलाई भन्नुहोला, तपाईँहरूबाटै पनि लिएर आउनुहोला है कार्यक्रम, तर त्यो कार्यक्रम तपाईँहरूको हितका लागि हुनुपर्छ। यस्ता खालका कार्यक्रमहरू लिएर आउँदा क्याम्पसले विभिन्न बहानामा त्यस्ता कार्यक्रमहरूलाई रोक्दैन, त्यसलाई प्राथमिकता दिएर यस्ता कार्यक्रमहरूलाई हामी सञ्चालनका लागि अगाडि बढाउने नै छौँ। र यो चाहिँ बढाउनको लागि सरहरूलाई पनि ऊर्जा कसरी हुन्छ भन्दा तपाईँहरूको उपस्थिति, तपाईँको सहभागिता, तपाईँको सक्रियता, यी सबै कुराबाट चाहिँ यस्ता कार्यक्रम गरौँ गरौँ, स्रोतहरू खोजौँ खोजौँ, हामी यसरी गरौँ जस्तो चाहिँ अब हामीलाई ऊर्जा मिल्छ। त्यसैले यो ऊर्जा दिलाउनको लागि यो तपाईँहरूको कार्यक्रम हो, त्यसकारण तपाईँहरूका लागि गरिएको कार्यक्रममा तपाईँहरूको सहभागिता सक्रिय हुनै पर्दछ। र विशेष गरी म धेरै बोल्ने छैन। यो कार्यक्रम आयोजना गर्नका लागि सरहरूले गर्नुभएको दुःख मैले हेरिरहेको छु। हरि सर र बद्री सर, हाम्रो रोहिणी सरहरू अस्तिदेखि उहाँहरूको खोज्दै घर घर कहाँ पाइन्छ होला भनेर, अब यस्तो मान्छे पाउनको लागि धेरै अब हाम्रो टेक सर के होइन, उहाँ म सानो छँदा सम्झिन्छु, आज पाण्डव सुनुवार सम्झेँ, उहाँको नाम सुन्नासाथ पाण्डव सुनुवारलाई ढ्याक्कै याद। त्यो बेला मसँग हाम्रो घरमा एउटा रेडियो थियो, त्यो रेडियोमा जहिले पनि 8:45 वरिपरि हुन जस्तो लाग्छ चौतारी कार्यक्रम आउँथ्यो। त्यो चौतारी कार्यक्रम आउँदा उहाँले गाएको मलाई याद छ। म स्कुल पढ्दाखेरि त्यो अरूको कारणबाट होइन, धादिङ भनेपछि अत्यन्त धेरै गहिरो माया हुने, मलाई जहाँसम्म लाग्छ बुढेल भन्ज्याङको अर्को एकजना पनि हुनुहुन्थ्यो र धादिङका अरू पनि हुन्थ्यो, उहाँको नाम मलाई याद थियो। आज उहाँले पनि स्मरण गर्नुभयो, पाण्डव सुनुवारले चलाउने गर्नुभएको त्यो कार्यक्रम त्यति बेलाको अहिलेका लोकदोहोरीका धेरै कार्यक्रमहरूमा जो दोहोरी के अरे विशेष गरी दोहोरीलाई लोकगीतलाई संरक्षण गर्ने त्यो कार्यक्रम अहिले उहाँले सम्झाउनु भयो। यस्ता कार्यक्रम हामीले पनि बनाउनुपर्छ भनेर क्याम्पसले यो कार्यक्रम, यो मञ्च स्थापना गरेको हो। उहाँहरूले गीत गाउन बाँकी नै छ र विशेष गरी यहाँ उपस्थित हुनुहुने 6 जनालाई क्याम्पसको तर्फबाट हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। भोलिका दिनमा पनि तपाईँहरूलाई यस्ता कार्यक्रममा जोड्नेछौँ र यो दुःख गर्नुहुने आदरणीय गणित स्वास्थ्य तथा साधारण शिक्षा विभागका सम्पूर्ण सरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त दुःख गरेर यो चाहिँ माहौल बनाइदिनु भयो। भोलिका दिनमा पनि यस्ता कार्यक्रममा तपाईँहरूमा हामी सँगै रहन्छौँ। तपाईँहरूलाई अझ थप ऊर्जा दिनका लागि क्याम्पसले अन्य कार्यक्रमहरूलाई तपाईँहरू बिचमा अगाडि सार्ने नै छ भन्दै र पुनः धान दिवसको 15 असारको शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद। जय नीलकण्ठ।
हाम्रा आजका विशिष्ट आमन्त्रित व्यक्तित्वहरूको प्रस्तुति हामीले सुनिसकेका छौँ र केही बाँकी छन्, केही सुन्न बाँकी छ र हाम्रो विद्यार्थीहरूको तर्फबाट पनि केही प्रस्तुतिहरू छन् भन्ने मलाई यहाँ जानकारी आइराखेको छ। त्यसैले विद्यार्थीहरूको तर्फबाट आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनका लागि बीए फर्स्ट इयरमा अध्ययनरत बहिनी एलिसा रिजालज्यूलाई हार्दिक अनुरोध।
छुपुमा छुपु खेतैमा रोपु असारको पन्ध्रैमा, असारको पन्ध्रैमा बाबाले सुने के भन्लान् हामीलाई उदाए चन्द्रमा, उदाए चन्द्रमा बाबाले सुने के भन्लान् हामीलाई उदाए चन्द्रमा। असारे मासको धबधबे हिलो छुनलाई घिन लाग्यो, जेठीलाई छोडी कान्छीलाई ल्याउँदा छवि सारी लाग्यो, छवि सारी लाग्यो, आप झर्का चाहिँ ख्याल होइन साँच्चै छवि सारी लाग्यो। सेतोमा भनु चामलको पिठो पहेँलै बेसार, पहेँलै बेसार, हनुमानको ढोका काट्ने हँसिया, घाँसै काट्ने हँसिया, बाबाले सुने के भन्लान् मलाई, गाउँदिन रसिया, गाउँदिन रसिया, आफू काँचै खाल होइन साँच्चै, गाउँदिन रसिया। धन्यवाद।
खोइ कपाल कोरे तिन तोला सोलको फुल कमाइ भ्याए, खोइ कपाल कोरेको। खोइ कपाल कोरेको हातीमा ऐना भनिदेऊ न ओ राजा।
ल अब यता।
हात र तितो मुख र तितो हैरालु खाइछु र, हातैमा तितो मुखमा तितो हैरालु खाइछु र, हैरालु खाइछु र, उज्यालो तिमी अँध्यारो भयो मैकाली आइछु र, मैकाली आइछु र, किमा होइन हो भन्देऊ मैना मैकाली आइछु र।
हे जानुपर्छ म त घर, हे जानुपर्छ म त घर, ओइ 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 कहिले पनि पुग्दैन र। हे जानुपर्छ म त घर, ओइ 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 कहिले पनि पुग्दैन र। हे जुति सक्यो यो मेरो नजरमा, ओइ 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 ठक्ना होइन देउखड बजारमा। हे जुति सक्यो यो मेरो नजरमा, ओइ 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 ठक्ना होइन देउखड बजारमा। हे ओइ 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 ठक्ना होइन देउखड बजारमा। ए मनको कुरा सबैलाई थाहा होला, हे ओइ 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 छुट्टी भए किन भेट होला। हे मनको कुरा सबैलाई थाहा होला, ओइ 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 छुट्टी भए किन भेट होला। हे जुति सक्यो यो मेरो नजरमा, ओइ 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 ठग्ना होइन देउखड बजारमा। हे ओइ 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 ठग्ना होइन देउखड बजारमा। धन्यवाद। हजुर, यहाँहरूले चाहिँ यस्तो मनोरञ्जन बिहा बटममा लट्यौली कार्यक्रम वर्तमान केही चाहिँ कार्यक्रम गर्नु छ भने पनि हामीले हाम्रो टिम छ, अनि यहाँहरू सम्झिनु हो भने फेरि पनि यहाँहरू समक्ष यो हजुरहरूलाई
मुनि चमत्कार ओइ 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 छुट्ने बेला सबैलाई नमस्कार।
हे जुति सक्यो यो मेरो नजरमा, ओइ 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 ठग्ना होइन देउखड बजारमा। हे ओइ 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 ठग्ना होइन देउखड बजारमा। हजुर धन्यवाद। कस्तो लाग्यो होला? राम्रो लाग्यो भने ताली दिनु होला, नराम्रो लाग्यो भने के भनेर गाली दिनु होला। धन्यवाद।
यहाँहरू उपस्थित भएर जुन उत्साह उमङ्गको साथ कार्यक्रमलाई सफल बनाइदिनु भएको छ, त्यो बारेमा हाम्रो विभागको तर्फबाट यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ। हामीले हाम्रा अभिभावकजीहरू जसलाई हिजो हामीले निमन्त्रणा गरेका थियौँ, छोटो समयमा पनि उहाँहरूले यति राम्रो तयारी गरेर हामीलाई असारे भाकाका गीतहरू सुनाउने जुन जमर्को गर्नुभयो, जुन कुरा हामीलाई सन्देश प्रवाह गर्नुभएको छ, जुन कुरा विद्यार्थी भाइ बहिनीहरू हामी सबैले ग्रहण गरेका छौँ, यो मानेमा म सम्पूर्ण हाम्रा व्यक्तित्वहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र हाम्रो विभागको दायित्व भनेको यी धर्म संस्कृति रीतिरिवाजहरूलाई हाम्रा अभिभावकजीहरूसँग कनेक्सन गर्ने, उहाँहरूको भएका प्रतिभाहरूलाई प्रस्फुटन गराउने, विद्यार्थी भाइ बहिनीहरूमा भएका प्रतिभाहरूलाई प्रस्फुट गराउने हाम्रो दायित्व र कर्तव्य हो। हामी यो विभाग यस कार्यक्रममा निरन्तर रूपमा अगाडि बढिराखेको छ र आगामी दिनमा पनि यस्तै खालका कार्यक्रमहरू यहाँहरू सामु ल्याउनेछ भन्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आदरणीय व्यक्तित्व अभिभावकजीहरू, सम्पूर्ण अभिभावकजीहरूमा विभागको तर्फबाट, क्याम्पस परिवारको तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण हाम्रा क्याम्पसका सहकर्मी, उपप्राध्यापकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी वर्ग सबैमा यो राष्ट्रिय धान दिवस तथा असार 15 को अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यस विभागद्वारा आयोजना गरिएको यस कार्यक्रम समापन पश्चात हामीले दही चिउरा खाने कार्यक्रम राखेका छौँ। त्यो दही चिउरा खाने कार्यक्रममा यहाँहरू सबै सरिक भएर त्यो कार्यक्रमलाई पनि सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै पुनः राष्ट्रिय धान दिवस, आज 23औं राष्ट्रिय धान दिवस हो। यो अवसरमा म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै औपचारिक रूपमा यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय नीलकण्ठ।